तपाईँको अब यसको पावर बोर्ड र मदरबोर्ड बढी सेन्सिटिभ भएको कारणले तपाईँको चाहिँ सकेसम्म त्यो नगर्नुहोस्, नत्र भने हामीले चाहिँ अहिलेसम्म चाहिँ कस्टमरले चाहिँ तिराएको छैन। अहिले त झन् यति सजिलो छ, तपाईँको चाइनिज यहाँ बसेको छ, हाम्रो केटाले ठक्क हजुरकोमा त्यो डिभाइसै लिएर जान्छ, एकजनाको सपोर्टले ठ्याक्कै एउटा लेभलमा राखेर त्यही फिट गरेर आइदिन्छ क्या। त्यो भएर त्यति बिग्रिने, त्यति सेन्सिटिभ चाहिँ हुँदैन। तर हजुरलाई त्यति रिक्वेस्ट गरेँ, किच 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 चाहिँ नगर्नु होला। अब म तपाईँलाई अलिकति बाहिर लिएर गएँ। अब ब्राउजर तपाईँको यहाँबाट हेर्नुहोस् है, अब योभन्दा बाहेक यो त अब ब्राउजर नै भइहाल्यो, यो ब्राउजर त उता पनि देख्नुहुन्छ। सेटिङ्सहरू भनेको यसैको सेटिङ्सहरू हो, तपाईँको वाइफाई, इथरनेट केबलहरू के के छ, हटस्पटको कुराहरू, ब्लुटुथको कुराहरू यहाँ छ। यो कुराहरू त तपाईँले त्यति टच यसरी गरेर हेर्नुभयो भने हुन्छ, नहेर्नु भयो भने हुन्छ, होइन? तपाईँले जान्ने अलिकति कम्प्युटरमा हल्का फुल्का जान्ने मान्छे मात्रै हुनुभयो भने पुग्छ। यो भनेको मोबाइलको चाहिँ फाइल यसरी सेटअप भएको हुन्छ, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले चाहिँ अर्को भनेको यहाँबाट यो टच स्क्रिनको कुरा त्यही तपाईँले स्क्यान गरेको बित्तिकै एप्लिकेसन आउँछ, त्यहाँ क्लिक क्लिक गरेपछि मोबाइलहरू चाहिँ तपाईँले चाहिँ वायरलेस मिररिङ गर्न सक्नुहुन्छ। यो पार्ट भयो। तपाईँले हेर्नै पर्ने पार्ट भनेको चाहिँ तपाईँको त्यहाँ चाहिँ यस्तो स्लाइड होला मेरो विचारमा, त्यो भनेको चाहिँ यो पेज हो। तपाईँको युट्युबहरू छ, प्ले स्टोरहरू छ, फाइल्सहरू छ, सेटिङ्सहरू छ, तपाईँको प्ले स्टोर उताबाट ब्राउजरको कुरा अघि मैले भनेको जस्तो यो ब्राउजरै तपाईँको चाहिँ यहाँबाट होइन कुनै पनि कुरा सर्च गर्ने इन्भाइरोमेन्ट छ। अर्को कुरा हजुरको नयाँ कुरा भनेको ब्राउजर पछि युट्युबको यसरी आइकन छैन भने हजुरले प्ले स्टोरबाट युट्युब तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यस्ता कुराहरू छ। अब थेमहरू पनि तपाईँले चेन्ज गर्ने हो भने कस्तो टाइपको थेम चेन्ज गर्ने हो, स्लाइडिङमा हो कि के हो, जस्तै यो रहेछ कि अब मेरो विचारमा तपाईँको यो मध्येको कुनै पनि हुनसक्छ। अब यसरी तपाईँले थेम सेटिङ्सहरू चेन्ज गर्न सक्नुहुन्छ है। मैले यो चेन्ज गरेँ, त्यो चेन्ज गरेँ, अब तपाईँको यहाँदेखि अर्कै हुन्छ होइन, केही पनि ठुलो कुरो छैन। तपाईँको यहाँ जाने हो, त्यसपछि तपाईँ थेममा जाने हो, थेममा गइसकेपछि यसरी डट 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 क्लिक गर्ने त हो। मेरो विचारमा तपाईँको पनि यो होला कि यस्तो देखिन्छ होला त्यहाँ, प्रायः चाहिँ डिफल्टमा आइदिन्छ कि। अनि त्यो हो भने चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ एप्लिकेसन्सहरू यति चलाउन जान्नुभयो भने पुग्छ। Microsoft word, Excel, power point ठ्याक्कै खोलेको बित्तिकै थाहा हुन्छ। तपाईँले यहाँ पेन ड्राइभमा राख्नुहुन्छ माइक्रोसफ्ट वर्ड, एक्सेल, पिडिएफ, तपाईँले त्यहाँ किटिक्कै गरे किटिक्कै गरे पनि भयो, नत्र भने तपाईँको वर्ड, एक्सेल, पावर पोइन्टको यस्तो अप्सन आउँछ है, यो अप्सन आउँछ। यो अप्सनमा हजुरले चाहिँ यो अप्सनमा चाहिँ तपाईँको यहाँ एड भन्नेमा तपाईँले क्लिक गर्नुहुन्छ भने वर्ड छ भने यहाँबाट खुल्छ, प्रेजेन्टेसन फाइल छ भने त्यहाँ खुल्छ, एक्सेल सिट छ भने त्यहाँ खुल्छ, पिडिएफ फाइल छ भने यहाँबाट खुल्छ कि। ठ्याक्क पेन ड्राइभको फाइललाई क्लिक गरेको बित्तिकै खुल्छ फेरि। यसरी नै केमा खोल्ने हो भन्छ, तपाईँले खोल्नुहुन्छ भने तपाईँको माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट तपाईँले त्यसरी नै खोल्न सक्नुहुन्छ। ठ्याक्कै चलाउने चाहिँ यसरी हो। तर अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा कहिलेकाहीँ तपाईँको साउन्डको कुरामा स्पिकर बज्छ कि बज्दैन, अथवा त्यो एनएमआईले काम गर्छ कि गर्दैन, वेब क्यामेराले काम गर्छ कि गर्दैन भन्ने कुराहरू तपाईँको टेस्ट गरेर लाइभ क्लास गर्दा थाहा भयो। अनि त्यो रहेछ भने तपाईँको कम्प्लेन गर्न सक्नु, त्यसको लागि फेरि हामी सोल्युसन गरेर आएको छौँ। अब गरिने कुरा यही नै हो तपाईँको होइन। अब ब्राउजरहरू तपाईँको युट्युबहरू पनि यसरी नै भइहाल्यो। सर्च गर्ने अप्सन भनेको त्यही मोबाइलको जस्तो नै भयो, तपाईँको यहाँ सर्च हुन्छ, सर्च गरिसकेपछि जे गरे पनि भयो होइन। अब सर्च गर्नुभयो, सर्चको सर्व लिस्टहरू आउँछ, तपाईँले यसरी बनाउन सक्नुभयो। अब यसको तपाईँको चाहिँ साउन्डकै कुरा गर्नुहुन्छ भने कत्रो साउन्ड बनाउने भन्ने कुरा फेरि यतातिर हुन्छ। कहिलेकाहीँ तपाईँको फुल साउन्ड हुन्छ, साउन्ड तपाईँको चाहिँ कम्ती मिड रेन्जमा अथवा अलिकति सानो भोल्युम गर्छु भन्न त पाउनु पऱ्यो नि। त्यो हिसाबमा तपाईँको यहाँ यस्तोमा तपाईँको चाहिँ मेनु हुन्छ, मेनुमा ब्राइटनेसहरू तलमाथि गर्ने, त्यसपछि अर्को साउन्ड तलमाथि गर्ने अप्सन्सहरू हुन्छ। यहाँ पनि धेरै कुराहरू छ, जस्तै रेकर्ड स्क्रिन रेकर्ड गर्ने भने यहाँ छ, क्यामेरा टेस्ट गर्ने भने यहाँ छ, लक यो पुरै तपाईँको स्क्रिन लक गर्ने भने यहाँ छ। कहिलेकाहीँ चाहिँ स्क्रिन लक गरेर चाहिँ तपाईँको पासवर्ड बिर्सेपछि त फेरि ब्लकै हुन्छ नि, त्यो चाहिँ तपाईँले एकदम याद गर्नुपर्छ। अब उयो तपाईँको यो बोर्ड हामीले एक वर्षपछि पहिले एउटा क्लाइन्टलाई दिएको, अस्ति ठ्याक्क लक भइदियो क्या। अनि त्यसपछि यो अहिले हामीले बनाएको छौँ, यो पश्चिमको धेरै टाढा हो, ठ्याक्कै लक भइदियो, अब यहाँ चल्दैन। उसले तपाईँको यत्रो यहाँ पठायो, खर्च एक्स्ट्रा लाग्यो, अब समय लाग्छ, अब यहाँ कति दिन लाग्यो पठाउन, त्यो हप्तौँ लाग्छ। त्यो भएको कारणले तपाईँको यस्तो टाइपको तपाईँको फङ्सन्सहरू चलाउने हो भने हजुरले एकदम एकदम याद गर्नु पऱ्यो। अब आइटिआरहरू अन गर्ने कि नगर्ने भन्ने कुरा यताबाट हुन्छ, पोर्टहरू यता पछाडिको पोर्टहरू यहाँ अगाडि हजुरको छ। यसलाई चाहिँ तपाईँले सब यति हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यो अरू के के छ, क्यालकुलेटरहरू पनि छ, होइन? क्यालकुलेटर छ, क्यालेन्डर, क्यालकुलेटर, कम्प्युटरहरू क्रप गर्ने कुराहरू छ। यो हजुरलाई चाहिने कुराहरू यहाँ छ। अब क्यामेरा टेस्ट, यसरी यसरी क्यामेरा टेस्ट गर्नुहुन्छ भने त्यहाँको क्यामेराले काम गर्छ कि गर्दैन भन्ने कुरा हेर्नुहुन्छ। जेनरली अहिले तपाईँले चलाउनु पर्ने कुराहरू भनेको चाहिँ यही आइकनहरू र मोर एप्सको कुरा भयो। त्यसपछि हजुरको नोट उस भयो कि यही चाहिँ तपाईँको चाहिँ बोर्डको कुराहरू भयो कि। अरू केही छ सर? तपाईँले यो बोर्डको तपाईँको व्हाइट बोर्ड, ग्रिन बोर्ड चलाउँदा चलाउँदै बाँकी पनि चाहिँ ठ्याक्कै थाहा हुन्छ, सबै कुरा याद आउँछ। किनभने तपाईँहरूले चिनेकै के अरे देखेकै कुराहरू पनि हुन्छ कि। जस्तै यसमा नभएको कुरा, नचलाएको कुरा केही पनि हुँदैन। क्युआर कोड भनेपछि यसलाई क्युआर कोड जेनेरेट हुँदो रहेछ भनेपछि त्यहाँको फाइलले क्युआर कोड जेनेरेट हुने हो। अब यसलाई तपाईँले सेयर गर्ने, स्क्यान गर्ने भन्ने कुरा त थाहा भइहाल्छ होइन। बच्चाहरूलाई पनि जेनरली सामान्य हिसाबले उताको तपाईँकै क्लासको बच्चाहरूलाई पनि सामान्य हिसाबमा बुझाउँदा पनि यो बुझिने कुराहरू नै छ। तपाईँले अब के गर्नु पऱ्यो भने दनादन यहाँ गएर चलाउन थाल्नु पऱ्यो। केही परेछ भने अब तपाईँहरूले त्यहाँबाट हामीलाई भन्नुभयो भने त्यो अनुसारले हामीले सल्युसन पनि दिन्छौँ। ल सर, thank you.
Thank you त हजुरलाई।
हजुरहरूलाई आइदिनु भयो होइन, रमाइलो बोक्सीहरूको भेटियो। अब अहिले हामीले नयाँ चाहिँ तपाईँको
तपाईँको मेरो चाहिँ उसमा हालिदिन्छु।
युएनबी र हजुरको दावाको एक्स्ट्रा पनि गरिरहेछौँ।
हजुर।
यसको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने ए फ्याक्ट्री रेडी गरिसकेको छ चाइनिजले। अब तपाईँको अहिले हामीले यसको मेन्टेनेन्स गर्ने हामी आफूले गर्न पाइँदैन। हजुरको त्यो सबै जान्छौँ, हेर्छौँ, त्यसको एउटा चाहिँ सबै भिडियोहरू बनाएर फाइनल गरेर चाइनिजलाई पठाइसकेपछि मात्रै त्यहाँको तपाईँको हेड टेक्निसियनले त्यसलाई खोल्ने या नखोल्ने बल्ल डिसिजन दिन्छ। त्यसपछि मात्रै हामीले यसलाई खोलेर त्यसपछि हामीले कुनै पनि चिप्सहरू चाहिँ होइन रिप्लेस गरिदिने काम त्यसरी गर्छौँ। यिनीहरूको चाहिँ अलिकति राम्रो छ। अनि अर्को यसको स्पेसिफिकेसन पनि हाई छ। जस्तो अब अहिले मैले यो चलाएको भनेको तपाईँको एन्ड्रोइड 13.0 नै छ, तर यसको ऱ्याम हाई छ। हजुरले ऱ्याम हेर्नुहुन्छ भने यसको 16 जिबी छ यो मैले चलाएको। यसको रोम हजुरले हेर्नुहुन्छ भने यसको 256 छ, 256 जिबी छ। अब त्यहाँ तपाईँलाई मैले दिएको 128 थिएँ होइन, अब तपाईँको यो 256 आइसक्यो, 8 जिबीको 16 जिबी भइसक्यो। अब तपाईँको एन्ड्रोइड अब आउने तपाईँको एन्ड्रोइड अहिले ठ्याक्कै आइपुगेको छ, अब एन्ड्रोइड 14 वाला आउँदैछ क्या होइन। भनेपछि तपाईँको यो पनि बढ्दैछ, तपाईँको 8को 16, तपाईँको 128को 256। अब यही भोलि पर्सि तपाईँको चाहिँ 512 हुन्छ होइन। अब यही रोम तपाईँले भोलि पर्सि हेर्नुहुन्छ भने 512 वाला आउँछ, 12 जिबीमा आउँछ।
हजुर।
भनेपछि एउटा डिभाइस भइसकेपछि रोम पनि इनफ भयो क्या। अब अहिलेको चाहिँ प्रदेश सरकारको बागमतीको चाहिँ यो परेको छ। हजुरको पनि के कुन प्रदेश हो? गण्डकीको पर्छ। अहिले बागमतीमा चाहिँ तपाईँको यही स्पेसिफिकेसन परेको छ। तपाईँको 16 जिबी ऱ्याम, 256 जिबी रोमको एन्ड्रोइड 13 मिनिममबाट तपाईँको चाहिँ स्टार्ट भएको छ। अब बाँकी त सबै कुरा हुनुपर्छ भन्नाले तपाईँको चाहिँ अब 256 जिबीको अहिले पास भएको छ स्पेसिफिकेसन। अहिले तपाईँको बागमती प्रदेश सबैमा तपाईँको स्पेसिफिकेसन चल्न थालिहाल्यो। अब योभन्दा पछाडि चाहिँ अब हजुरहरूलाई हामीले पनि तपाईँको चाहिँ मिनिमम 128 जिबी डिल गर्छौँ। त्यसपछि हाम्रो त्यो 256 जिबी रोमकै तपाईँको चाहिँ डिल हुन्छ कि, किनभने यो बढ्दै आएको छ अहिले चाहिँ सस्तो पनि भएको छ, पहिलाको भन्दा बोर्डहरू पनि धेरै सस्तो भएको छ। अनि अब तपाईँको अहिलेको डलरहरूको प्राइस रेटले चाहिँ कम्पेरिजन अलिकति महँगो भएको छ, तर पनि पहिलाको भन्दा चाहिँ घट्दो रेटै हो त्यो, त्यस्तो छ। अब आशा गरौँ तपाईँको योभन्दा पछाडिको डिभाइसहरू कुनै पनि त्यस्तो प्रब्लम आइहाल्यो भने पनि तपाईँको 30-35 हजार तिर्न त भयो होला। र अहिलेसम्म चाहिँ हामीले आइएमजी स्क्रिनको युएनबीको बोर्डहरू चाहिँ त्यति तिराएको छैन। भोलिको जस्तो हो भने चाहिँ तपाईँको बिग्रियो कि 35,000 36,000 चाहिँ भयो।
गयो।
त्यो चाहिँ फेरि हामीले त्यो वारेन्टी क्लेम गरेर उनीहरूको चाहिँ सिस्टमै त्यस्तो रहेछ कि, त्यो केले बिग्रिन्छ थाहा हुँदैन, उनीहरूले पनि भन्दैन, यिनीहरूले चाहिँ ठ्याक्कै देखाउँदै रहेछ कसरी बिग्रियो ल मेरो डिभाइस भनेर देखाउँछ यिनीहरूले चाहिँ। उनीहरूको चाहिँ नेपालको टेक्निसियनले हेर्छ बत्तीले बिग्रियो भनेपछि बिग्रियो, त्यो केले बिग्रियो त्यस्तो छ। अनि अर्थिङ र चट्याङ अर्थिङ र ओभर भोल्टेजहरू चाहिँ एकदम चेक गरेर राख्नुपर्छ। त्यो चाहिँ हजुरले किन चेक गर्नुपर्छ भने त्यो ओभर भोल्टेजहरू छ भने त हजुरलाई पनि त दुःख दिन्छ नि त, त्यहाँको ल्यापटप स्यापटप के के सबै उडाइदिन्छ नि। त्यो कुराहरू छ। ल मैले सकाएँ, हजुरहरूलाई म त्यो सेयर गर्छु।
त्यो बरु नेटमा हालिदिइहाल्नु।
हुन्छ हुन्छ, तपाईँलाई सेयर गर्छु।